साथीहरू, हिजो मैले अल्लोको बारेमा एउटा सर्ट्स हालेको थिएँ। त्यसमा चाहिँ धेरैजनाले मिठो कमेन्ट गर्नुभएको रहेछ, उहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। र हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। र विनिता प्रधान सिस्टरले चाहिँ हाम्रोतिर त सिस्नु भन्छन् भन्नुभएको रहेछ, तर हाम्रोतिरको सिस्नु त यस्तो हुन्छ, सिस्नु र अल्लोमा गुण चाहिँ एउटै हुन्छ, दुइटैलाई छोयो भने त्यो एसिडले हाम्रो शरीरमा चाहिँ अलिक गाह्रो हुन्छ, पीडा दिन्छ, झमझम हुने, फोकाहरू उठ्ने त्यस्तो हुन्छ। दुइटैको गुण चाहिँ एउटै छ, तर अलि फरक के छ भने पातबाट फरक हुन्छ। यसो सिस्नुको काँडा र पातबाट, सिस्नुको चाहिँ अलि मोटो काँडा हुन्छ, अल्लोमा चाहिँ त्यति मोटो काँडाहरू हुँदैन। तर अल्लोबाट चाहिँ हामी बाहिरतिरको बोक्रा अथवा हाम्रोतिर लोता भन्छन्, त्यसलाई झिकेर विभिन्न प्रविधिबाट कपडाहरू, कोटहरू, प्यान्टहरू, भोटोहरू र विभिन्न किसिमका झोलाहरू बनाउँछन्। म कुनै दिन त्यो हाम्रो पल्लो गाउँमा छ, त्यहाँ पुग्यो भने त्यो पनि म भिडियो हालिदिनेछु। अब भने म अल्लोतिर लागेँ। यो चाहिँ अल्लो, यसको पात पनि फरक छ, हेर्नुहोस् साथीहरू, पातै फरक हुन्छ यसको। यसको चाहिँ बाहिरपट्टिको बोक्रा अथवा हाम्रो यहाँ लोता भन्छन्, यसलाई झिकेर धागो बनाएर विभिन्न किसिमका कपडाहरू, झोलाहरू बन्छन् यता।